Hi everyone, welcome back to my channel. फेरि पनि स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ फाइनल दिन हो, आज चाहिँ फाइनल हुन्छ फुटबलको। अनि कसले जित्छ होला हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। अब चाहिँ 12:30 हुन लाग्यो, हामी चाहिँ यहीँ छौँ। हामी चाहिँ पाहुना भएर अघि नै जान पाएन, अब चाहिँ कल आएर जान्छु हामी चाहिँ। अनि मेरो भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। हामी चाहिँ जाँदैछु कला। हेलो। आज चाहिँ फाइनल हो, हामी चाहिँ यहाँ टिकट लिएर आएको।
10 बजे खला।
क्या? मेरो भिडियो हेर्दै गर्नु होला, हामी चाहिँ जाँदैछु।
ल, हामी चाहिँ आइपुग्यो ग्राउन्डमा। सिक्लेस खेलकुद विकास समूह, सिक्लेस खेलकुद विकास समूह, उहाँहरूबाट हामीलाई रु 10,000 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ।
राम्रो भइरहेको छ।
यसै गरी सहयोगकै क्रममा हामीलाई हाम्रा युवा साथी श्री टोल गुरुङ र गेहेन्द्र गुरुङ, हाल दुबई, उहाँहरू दुवैजनाको तर्फबाट हामीलाई रु 5,000 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ।
यता हुनुहुन्छ
यसै गरी सहयोगकै क्रममा हामीलाई हाम्रा सिक्लेस साबाथा टोलका युवा साथीहरूबाट रु 7,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हामी हर्बुथर युवा परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। श्री नरेन्द्र गुरुङज्यू, हर्बुथर निवासी श्री नरेन्द्र गुरुङज्यू। गाउनेसम्म सबै ठाउँमा हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको यो सहयोगको उच्च कदर गर्दै हामी हर्बुथर युवा परिवार उहाँहरूलाई यो सम्मान गर्न गइरहेका छौँ। यसै गरी दोस्रो चोटिको सम्मानको लागि म हाम्रा हर्बुथर युवा परिवारका वरिष्ठ सल्लाहकार श्री सिक्लेस युवा क्लबका अतुलनीय अमूल्य हाम्रा लागि सदस्यहरू हुन्। यसै गरी सम्मानका लागि फेरि पनि म हाम्रा हर्बुथर युवा परिवारका सल्लाहकार, हाम्रा यो हर्बुथर बाहुने कुरे समाजका अध्यक्ष आदरणीय सुल्ती सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। कृपया सम्पूर्ण खेलप्रेमी साथीहरू तथा खेलाडी साथीहरू, हामीलाई यो सम्मान कार्यक्रममा तालीको साथ हामीलाई साथ दिनुहुन सम्पूर्णमा अनुरोध गर्दछु। धन्यवाद। हाम्रा हर्बुथर युवा परिवारद्वारा आयोजना गरिएको यस दोस्रो खुला सभानी साइड फुटबल प्रतियोगिताको आज हामी पाँचौँ दिन तथा अन्तिम दिनमा छौँ। हामीसँग अब अन्तिम एक गेम मात्र बाँकी छ, जो फाइनल गेम मात्र हो। र यो फाइनल गेम हामी 2 बजेपछि सुरु गर्नेछौँ। कृपया दुवै टिमका खेलाडी साथीहरू तयारी।
अब चाहिँ फाइनल हुन्छ गेम चाहिँ। अहिले चाहिँ ध्रपडङथर भर्सेस न्यु
कृपया हाम्रा हर्बुथर युवा परिवारका युवा साथीहरू यो मैदानको वरिपरि अथवा मञ्चको वरिपरि बसी हामीलाई सहयोग गर्ने अनुरोध।
हाउसको हो गेम चाहिँ फाइनलमा पुगेको। अब को हुन्छ हेर्दै गर्नु होला मेरो भिडियो। अब चाहिँ गेम सुरु हुन्छ एकछिनमा।
हाम्रो यो प्रतियोगिताको आज फाइनल दिन, हाम्रो अन्तिम दिन, आज फाइनल दिन। हाम्रा रेफ्रीहरूलाई धेरै धेरै धन्यवाद आजसम्मलाई हामीलाई यो सहयोग गरिदिनु भएकोमा। आजको यस फाइनल गेमको दुवै टिमका खेलाडी साथीहरूको म यहाँबाट नाम भन्छु। कृपया तपाईँहरू हात उठाएर आफ्नो परिचय गरिदिनु हुन म सम्पूर्ण खेलाडीहरूलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म न्यु सिक्लेस गेस्ट हाउस एफसीका खेलाडीहरूको नाम यहाँ सर्व लिन्छु। तपाईँहरू हात उठाएर आफ्नो परिचय दिनु हुन अनुरोध गर्दछु। Jersey number 5 Kushal Gurung, jersey number 7 Mandip Gurung, jersey number 3 Samir Karki, jersey number 10 Samir Karki, jersey number 3, jersey number 10 Roshan Gurung, jersey number 9 Resham Thapa, jersey number 11 Niraj Thapa, jersey number 4 Takdir Ghale, jersey number 1 Aman Pun, jersey number 8 Praveen Gurung, jersey number 0 Naveen Thapa. Team manager Ujjwal Gurung र टिम कोच सुरेन्द्र गुरुङ पारस। धन्यवाद। फेरि म D7 FC be टिमका खेलाडीहरूको नाम यहाँ लिन गइरहेको छु। कृपया हात उठाएर आफ्नो परिचय दिनु अनुरोध गर्न चाहन्छु। Jersey number 1 Vishal Gurung, jersey number 30 Suraj Gurung, jersey number 32 Lily Gurung, jersey number 8 Amir Gurung, jersey number 13 Soman Gurung, jersey number 9 Sola Gurung, jersey number 10 Buddhi Gurung, jersey number 23 Rachin Gurung, jersey number 7 Subhash Gurung, jersey number 0 Arjun Gurung, team coach Yugesh Gurung, team manager Sayal Gurung. र हाम्रो यस फाइनल गेमको लागि हाम्रा पोखराबाट पाल्नुभएका, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका हाम्रा एन्फा कास्की पोखराका आधिकारिक रेफ्री श्री रेशम गुरुङ र एन्फा कास्की पोखराबाट पाल्नुभएका आधिकारिक तथा राष्ट्रिय तहका रेफ्री श्री बिसन बानियाज्यू, हर्बुथरका युवा अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यू, यो वरिष्ठ सल्लाहकार श्री टोबहादुर गुरुङज्यू र हाम्रा हर्बुथरका सम्पूर्ण हाम्रा युवा खेलाडीहरू, युवा साथीहरू कृपया यो बल हस्तान्तरण गरी यो गेमको सुरुवात गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सबैजनालाई बेस्ट अफ लक।
फेरि पनि म सम्पूर्ण खेलप्रेमी साथीहरू, सम्पूर्ण खेलप्रेमी साथीहरूसँग अनुरोध गर्न चाहन्छु कि बाहिरबाट कुनै पनि आवश्यकता शब्दको प्रयोग नगरिदिनु होला। कृपया खेलाडी साथीहरूलाई सरल र सजिलो तरिकाले खेल्ने व्यवस्था मिलाइदिनु होला।
हेलो ngolome, ल best of luck.
Thank you, thank you.
यहाँ चाहिँ बल हस्तान्तरण गर्दै हुनुहुन्छ।
बाबु अनुहार देख्नु पर्यो। पछाडि जानु न।
गेम सुरु भइसक्यो।
त्यो भुसुङ डिसेबल चोपिन्ने पनि हाल्यो क्वार्टर सेमिन चमन हालेर चुमा त्यो चुङ्गिन मुलो दाइ सेमेर चुमा भुसुङमा चुमने हाल्यो चुमा फाइनल फेरि तर सेमेर चुमा क्वार्टर चुम्ने हालेर क्वार्टर चुमा हालेर चाहिँ अनि भुसुङ यो चुमा त्यो सेमेर या हारे एउटा पिन्जामा।
गेम यस्तो टक्कर भइरहेछ। ध्रपङथर भर्सेस न्यु सिक्लेस। एकदमै टक्कर भइरहेछ गेम।
क्या तम रते ये मे जुन बिङ्गम बुरा फेसी मा तमने क्या क्रिरी यावा।
हुन्छ पुरो है।
क्या तम रते ये मे जुन बिङ्गम बुरा फेसी मा तमने क्या क्रिरी यावा।
ए भाइ, त्यो त पछि त्यो त नि विचार गर्नु है, त्यो त नि के के भन्छ आज
गेम एकदम एको गेम चाहिँ दुईजनाकै 0-0 भएको छ। अनि अब चाहिँ पेनाल्टी हुन लाग्छ। यहाँ चाहिँ हाम्रो आमाहरू चट्ट पारामा कुर्सीमा बसेर गेम हेरिरहेछ हाम्रो आमाहरू। अब चाहिँ पेनाल्टी हुँदैछ यहाँ चाहिँ। लो ज्या, लो ज्या। ए तेरिका। नाइस। तेरिका।
त्यो झन् ढुक्क निम्ति आउँछ कोही पनि।
सो अनि हजुरहरूले हेरिसक्नु भएको छ होला आजको फाइनल गेम। अनि फर्स्ट चाहिँ न्यु सिक्लेस गेस्ट हाउस भएको छ, अनि सेकेन्ड चाहिँ ध्रपङथर भएको छ। त्यही हो। अनि अब चाहिँ मेडलहरू दिन्छ, त्यही हो। हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। त्यही टिका लगाइदिने हो फर्स्ट सेकेन्ड हुनेहरूलाई नर्समा।
न्यु सिक्लेस गेस्ट हाउस एफसीलाई गएको छ र 2-7।
ओ ब्रदर, ओ ब्रदर।
हमने तुमको देखा चांदी के तारों में, तुमने हमको देखा।
यो गालामा त होली त होइन नि, कस्तो ऊ जित्नेहरूलाई हो कि लगाइदिने।
ए हेलो, के त ल लगाइदिने हो।
ओए भान्जा।
ए गला हिँड्दै फोटोमा।
नरेश र नरेश भाइ। फोटोमा। यता नरेश, यता उसको भाइ हो, नरेश त।
जर्सी नम्बर 0 अर्जुन गुरुङज्यू, टिम कोच युकेश गुरुङज्यू र टिम म्यानेजर सायल गुरुङज्यू। यसै गरी यो प्रमाणपत्र र मेडल सम्मानका लागि आजको यस प्रतियोगिताको हाम्रो यस प्रतियोगितामा ग्रहण गरिदिन अनुरोध गर्दछु। म उहाँहरूको नाम सर यहाँबाट भन्न चाहन्छु। जर्सी नम्बर 5 कुशल गुरुङ, जर्सी नम्बर 7 मन्दिप गुरुङ, जर्सी नम्बर 3 समीर कार्की, जर्सी नम्बर 10 रोशन गुरुङ, जर्सी नम्बर 9 रेशम थापा, जर्सी नम्बर 11 निरज थापा, जर्सी नम्बर 4 तकदिर घले, जर्सी नम्बर 1 अमन पुन, जर्सी नम्बर 8 प्रवीण गुरुङ, जर्सी नम्बर 0 नवीन थापा। यसै गरी टिम कोच सुरेन्द्र जङ गुरुङ र टिम म्यानेजर उज्जवल गुरुङ। द्वितीय स्थान हासिल गर्न सफल टिम हाम्रा D7 FC का टिम क्याप्टनलाई मञ्चमा आएर यो ट्रफी र पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यो ट्रफी हस्तान्तरण गर्नलाई म हाम्रा हर्फुटा युवा परिवारका युवा साथी श्री प्रवीण गुरुङज्यूलाई यहाँ आमन्त्रण गर्न चाहे। सबैजनाले तालीले उहाँहरूको साथ दिनुहोला। ध्रपङथर हाम्रा D7 FC का बी टिमका खेलाडी साथीहरू, उहाँहरू यस प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भएको थिए। उहाँहरूलाई यो ट्रफी सहित रु 50,000 रुपियाँको पुरस्कार उहाँहरूलाई हस्तान्तरण गर्न जानेछ। सबैजनाले कृपया तालीले उहाँहरूको साथ दिनुहोला। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी आयोजक तथा हर्फुटा युवा परिवार। यसै गरी हाम्रा यस हुने टिम हाम्रा न्यु सिक्लेस गेस्ट हाउस FC का टिम क्याप्टेन श्री रोशन गुरुङज्यू, टिम म्यानेजर उज्जवल गुरुङज्यू र कोच सुरेन्द्र गुरुङज्यूलाई यो प्रथम पुरस्कारको ट्रफी ग्रहण गर्न आउनुहुन म अनुरोध गर्दछु। उहाँहरूलाई ट्रफी सहित रु 70,000 रुपियाँ प्रथम पुरस्कार उहाँहरूको नाममा छ। उहाँहरूलाई यो ट्रफी तथा पुरस्कार हस्तान्तरण गरिरहन म हाम्रा टोल संयोजक आदरणीय दाजु श्री दानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई पनि हामी आयोजक टिम तथा हर्पुथर युवा परिवार धेरै धेरै बधाई ज्ञापन। प्रतियोगिताभरि उत्कृष्ट टिममा पर्नुभएको सागर एफसी, सागर एफसी, सागर एफसी यो प्रतियोगिताको सबैभन्दा उत्कृष्ट खेलाडी, उत्कृष्ट टिम हुन सफल भएको छ। कृपया सागर एफसीका खेलाडी साथीहरू अथवा उहाँहरूबाट कोही पनि यहाँ आउनुहुन्छ भने उहाँहरूलाई हाम्रा न्यु सिक्लेस गेस्ट हाउस एफसीका खेलाडी साथी जर्सी नम्बर 9 श्री रेशम थापाज्यू, उहाँले पुरा प्रतियोगिताभरि 4 गोल हानेर सबैभन्दा धेरै गोल, सर्वाधिक गोलकर्ता उहाँ बन्नुभएको छ। कृपया उहाँलाई यो पुरस्कारले सम्मानित गरिदिन म हर्पुथर युवा परिवारका अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। उहाँ 4 गोल हानेर यस प्रतियोगिताका सर्वाधिक गोलकर्ता बन्न सफल भएको छ। कृपया हर्पुथर युवा परिवारका युवा अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यू, उहाँलाई यो हाई स्कोररका ट्रफीले सम्मानित गरिदिनु हुन अनुरोध गर्दछु। कृपया सबैजनाले उहाँलाई तालीको साथ साथ दिन अनुरोध गर्दछु। र खेलाडी साथी जर्सी नम्बर 1 अमन पुन, कृपया उहाँलाई यो पुरस्कारले सम्मानित गरिदिनु हुन म हाम्रा टोल संयोजक आदरणीय भेना श्री दानबहादुर गुरुङज्यूलाई उहाँलाई यो पुरस्कारले सम्मानित गरिदिनु हुन अनुरोध गर्दछु। श्री अमन पुन, उहाँ यस प्रतियोगिताभरिका बेस्ट किपर, उत्कृष्ट गोलकिपर बन्न सफल भएका छन्। यसै गरी फेरि पनि हामीसँग एउटा प्राइज अझै बचेको छ। हामीसँग अब बेस्ट प्लेयर एवार्ड छ। यो बेस्ट प्लेयरको पुरस्कारलाई सम्मानित गरिदिन हुन म हाम्रा हर्पुथर युवा परिवारका वरिष्ठ सलाहकार आदरणीय दाइ श्री टङ्कप्रसाद गुरुङज्यू, जापान, टङ्कप्रसाद गुरुङज्यू, उहाँलाई यो पुरस्कारले सम्मानित गरिदिनु हुन म अनुरोध गर्दछु।
आङला त्यहाँ याद ऱ्याम बच्चाले फोल्दोमा आबिर।
हाम्रा B7 एफसीका खेलाडी साथी जर्सी नम्बर 10 बेटी गुरुङ, उहाँ यस प्रतियोगिताभरिका उत्कृष्ट खेलाडी बन्न सफल छ। उहाँलाई सबैजनाले तालीको साथ यो साथ दिनु हुन अनुरोध गर्दछु। हर्पुथर युवा परिवारका युवा अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यूलाई यो कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु। र तपाईँहरू सम्पूर्णलाई हामी तमाङहरूको महान पर्व, महान चाड तमु ल्होसारको धेरै धेरै शुभकामना भन्दै म पनि यो माइक्रोफोनबाट बिदा हुन चाहन्छु। धन्यवाद।
र प्रमुख अतिथि र विशेष अतिथिहरू, तमुहरूको महान चाडलाई को पावन अवसरमा हर्पुथर युथ परिवारद्वारा सञ्चालित 7 ए साइड फुटबल प्रतियोगितामा पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो हर्पुथर परिवार र मेरो व्यक्तिगत तर्फबाट न्यानो न्यानो अभिवादन।
रेशम गुरुङज्यू, तपाईँहरू मञ्चमा एकचोटि आइदिनु होला, एकैछिन नगइदिनु होला। र हाम्रा सम्पूर्ण
फोटो सेक्सन हुँदैछ यहाँ चाहिँ।
त्यो भयो होला भाइ, उस भइसक्यो होला।
सामानहरू चाहिँ त्यहाँ ट्रकमा लाँदैछ, त्यहाँ पनि छ। गेम चाहिँ भ्याइयो, हामी चाहिँ घर जाँदैछु अब चाहिँ। अनि फर्स्ट चाहिँ न्यु सिक्लेस गेस्ट हाउस भयो, अनि सेकेन्ड चाहिँ धपराङथर, धपराङथर मतलब भुजुङ भयो। धपराङथरको चाहिँ भुजुङको गाउँकोहरू खेलेको थियो। अनि दुवैजनालाई कङ्ग्रेचुलेसन। अनि आजको भिडियो यति नै हुन्छ होला।
यति भन्दै thank you for watching my video. Bye bye.